युट्युब च्यानलमा थ्री स्ट्राइक भनेको के हो र यो थ्री स्ट्राइक आइसकेपछि कसरी अपिल गर्ने भनेर यसका बारेमा जानकारी गराउन खोजिरहेको छु आज मैले तपाईँलाई। तपाईँले यो भिडियो हेरिसकेपछि यो च्यानललाई तपाईँले सब्स्क्राइब पनि गर्नुहोला। यदि तपाईँ पनि युट्युबको क्रिएटर हुनुहुन्छ भने वा युट्युब क्रिएटरको रूपमा आफ्नो करियर बनाउने सोचमा हुनुहुन्छ भने यो जानकारी एकदमै उपयोगी छ तपाईँहरूका लागि। यहाँ युट्युबको 3 चेतावनी अथवा 3 स्ट्राइक नियमका साथै त्यस्तो अवस्थामा अपिल गर्ने तरिकाका विषयमा चाहिँ म जानकारी गराउन गइरहेको छु तपाईँलाई। वास्तवमा युट्युबको 3 स्ट्राइक नीति त त्यस्ता युट्युब सर्जकमा लागू हुन्छ जसले युट्युबको प्रतिलिपि अधिकार नियम वा सामुदायिक निर्देशिका कम्युनिटी गाइडलाइनको उल्लङ्घन गर्दैन। यस्ता गल्तीहरू बारम्बार दोहोर्याउने हो भने क्रिएटरले गम्भीर नतिजा भोग्नुपर्ने हुन्छ र युट्युब च्यानल नै डिलिट पनि हुन सक्छ कसैको। त्यसैले युट्युबमा सामग्री अपलोड गर्दा सावधानी अपनाउन जरुरी छ। यति बेला तपाईँ हामी सबैले यदि तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ भने त तपाईँले अझै धेरै ध्यान दिनुपर्ने हुन्छ यस्ता कुरामा। युट्युबको 3 चेतावनी 3 स्ट्राइक प्रणाली के हो भनेर म तपाईँलाई जानकारी गराउन गइरहेको छु। युट्युबले 90 दिनको अवधिमा लागू हुने 3 स्ट्राइक सिस्टम अर्थात् 3 चेतावनी प्रणाली अपनाएको छ। यस प्रणालीमा युट्युबले कम्युनिटी गाइडलाइन उल्लङ्घन गर्ने क्रिएटरहरूलाई 3 चरणमा कारबाही गर्छ। पहिलो चरणमा फर्स्ट स्टिक, पहिलो पटक चेतावनी पाइसकेपछि तपाईँलाई एक हप्ताका लागि भिडियो अपलोड गर्न, लाइभ स्ट्रिम गर्न र अन्य केही सुविधाहरू प्रयोग गर्न रोक लगाइन्छ। यो चेतावनी 10 दिनसम्म सक्रिय हुन्छ। दोस्रो चेतावनी सेकेन्ड स्ट्रिक, यदि पहिलो स्ट्राइक 90 दिन नपुग्दै फेरि अर्को उल्लङ्घन भयो भने दोस्रो चेतावनी 2 हप्ताका लागि प्रतिबन्ध हटाइन्छ। तेस्रो चेतावनी थर्ड स्ट्रिक रहेको छ। यदि तेस्रो पटक पनि 90 दिनभित्रै उल्लङ्घन भयो भने तपाईँको च्यानल स्थायी रूपमा हटाइन्छ र त्यसमा रहेका सबै सामग्री मेटाउने गर्छ। साथै क्रिएटरसँग सम्बन्धित अन्य च्यानलहरू पनि प्रभावित हुन सक्छन्। सबैभन्दा महत्त्वपूर्ण बुझ्नै पर्ने कुरा के छ भने यदि तपाईँले चेतावनी पाएको भिडियो हटाउनु भयो भने पनि स्ट्राइक चाहिँ हट्दैन। त्यसैले युट्युबका सबै नियमहरू चाहिँ पालना गर्न अत्यन्त जरुरी छ। युट्युबमा तपाईँलाई मुख्य दुई कारणले चाहिँ स्ट्राइक लाग्न सक्छ। पहिलो कारण भनेको कपिराइट रहेको छ। यदि तपाईँले अरूको सामग्री जस्तै गीत, भिडियो, क्लिप आदि अनुमति बिना प्रयोग गर्नुभयो भने चाहिँ त्यस सामग्रीको मालिक अर्थात् वास्तविक प्रतिलिपि अधिकारवालाले उजुरी गर्न सक्छ। यसै उजुरी परेपछि भिडियो हटाइन्छ र त्यसलाई स्ट्राइक लाग्दछ। दोस्रो रहेको छ कम्युनिटी गाइडलाइन स्ट्राइक। युट्युबले तोकेको नीति तथा नियमहरूको उल्लङ्घन भएमा यस्तो स्ट्राइक लाग्छ। भ्रामक जानकारी दिने, हानिकारक वा आपत्तिजनक सामग्रीहरू पोस्ट गर्ने, सामुदायिक नीति नियमहरूको उल्लङ्घन गर्ने कार्यहरूमा पहिलो चेतावनी दिइन्छ र त्यसपछि स्ट्राइक लगाइन्छ। स्ट्राइक लागेपछि के हुन्छ? युट्युब स्ट्राइक अथवा युट्युबमा चेतावनी आउँदा युट्युबले तपाईँलाई इमेल मार्फत वा मोबाइल तथा डेस्कटप नोटिफिकेसन मार्फत सूचना दिने गर्छ, जसमा अन्य सामग्री हटाइएको हो, कुन नीतिको उल्लङ्घन भएको हो, तपाईँको च्यानलमा यसको असर के पर्छ, अब तपाईँले के गर्नुपर्छ र तपाईँकोले अपिल गर्ने विकल्प के छ भन्ने जस्ता जानकारीहरू सामेल गरिएको हुन्छ। यसरी सूचना पाएपछि तपाईँले निम्न बमोजिम प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यो भिडियोलाई तपाईँले राम्रोसँग ध्यान दिएर चाहिँ सुन्नुहोला। तपाईँ यदि युट्युब क्रिएटर हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण काम लाग्ने हो। अपिल गर्ने पहिलो चरणमा चाहिँ युट्युब स्टुडियो मार्फत तपाईँ copyright strike, community guideline strike दुवैमा अपील गर्न सक्नुहुन्छ। यदि युट्युबले अपिल स्वीकार गर्यो भने तपाईँको स्ट्राइक हट्न पनि सक्छ। 2 नम्बरमा काउन्टर नोटिस दिने। यो तरिका केवल कपिराइट स्ट्राइकमा मात्र गर्न सकिन्छ। यदि तपाईँलाई युट्युबमा राखेको सम्बन्धित भिडियो फेयर युज अर्थात् वैध प्रयोग अन्तर्गत र युट्युबहरूले त्यसलाई फलोअर्स हटाएको हो भन्ने लाग्छ भने तपाईँले कानुनी रूपमा काउन्टर नोटिस पनि दिन सक्नुहुन्छ। तर यदि 10 दिनभित्र प्रतिलिपि अधिकारवालाले मुद्दा दायर गरेमा चाहिँ तपाईँको भिडियो पुनः स्थापित हुन सक्छ। दाबी फिर्ता लिन अनुरोध गर्ने। तेस्रो नम्बरमा तपाईँले प्रतिलिपि अधिकारवालासँग सिधा सम्पर्क गरेर दाबी फिर्ता लिन अनुरोध इमेल वा फोन मार्फत गर्न सक्नुहुन्छ। यदि सम्बन्धित व्यक्ति त्यसमा सहमत भएमा स्ट्राइक चाहिँ तपाईँको सहजै रूपमा हट्न सक्छ। 4 नम्बरमा रहेको छ 90 दिन पर्खनुहोस्। यदि तपाईँको युट्युब च्यानलमा स्ट्राइक आइहाल्यो भने पनि तपाईँले 90 दिनभित्र कुनै नयाँ गल्ती गर्नु भएन या त पुनः पनि स्ट्राइक आउने अवस्था भएन भने त्यो स्ट्राइक चाहिँ आफै हट्छ। त्यसैले नियमअनुसार अपिल गर्ने वा पर्खनु नै सही उपाय हुन्छ। हवस् त आजलाई यति नै। तपाईँले यदि तपाईँको युट्युब च्यानलमा थ्री स्ट्राइक आयो भने कसरी हटाउने भन्ने बारेमा चाहिँ मैले तपाईँलाई जानकारी दिएको छु। यो भिडियो जस्तो लाग्यो त्यस्तै तपाईँले कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। यस्तै यस्तै भिडियो हेर्नका लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। Thank you so much.